छेजालो मेजोर नमस्कार सबैलाई फेरि पनि म स्वागत जनाउँदछु। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जुन चाहिँ हाम्रो सालौँ सालदेखि चलेर आएको हाम्रो रीति परम्परा जुन चाहिँ हाम्रो पूर्णिमाको दिन बुद्ध जयन्तीको दिन चाहिँ हाम्रो यहाँ रहेको देवीस्थल देवी मन्दिरमा हामी पूजा गर्ने गर्छौँ। र यसको पनि एउटा छुट्टै इतिहास रहेछ र त्यो के रहेछ म तपाईँहरूलाई यो भिडियो मार्फत साथै हाम्रै गाउँका बुजुर्ग बाजे हेमन्त थापाज्यूबाट सुनाउनेछु। साथसाथै हामीले के जान्न पायौँ भने यो 1800 साल ब्रिटिसकालीन हाम्रो बाजे बराजुको पालोदेखि यो चलिआएको एउटा परम्परा रहेछ र अहिले पनि चलिरहेको छ। र अहिले हालैमा चाहिँ तपाईँको हाम्रो सोम फर्स्ट डिभिजनभरिका जति पनि समाजहरू रहेको छ उहाँहरूले साल साल पालैपिच्छे गर्ने गर्छ। र यो गर्नुको तात्पर्य चाहिँ के रहेछ उहाँले तपाईँहरूलाई भन्नेछ। त साथै के हामीले याद पायौँ भन्दाखेरि चाहिँ यो पूजा गर्दाखेरि हामीलाई धामी जुन चाहिँ झाँक्री हुन्छ यो चाहिँ सुरु गर्ने पनि हाम्रै मगर स्वर्गीय प्रताप थापाज्यूद्वारा सुरु गरिएको रहेछ। र अहिले हालैमा चाहिँ हाम्रै गाउँका धामी झाँक्री दीपक मगरले गरिरहेको छ। र तपाईँहरूले यसको इतिहास चाहिँ अब यहाँ बाजे जुन चाहिँ यो मन्दिर छ 1800मा स्थापित भएको बोटमा हामी देखिन्छौँ र यो मन्दिरको चाहिँ तपाईँको इतिहास के कस्तो छ र यहाँ चाहिँ बुद्ध जयन्ती बुद्ध पूर्णिमाको दिन चाहिँ किन यस्तो प्रकारले पूजा अर्चना गरिन्छ त्यो विषयमा केही भनिदिनुहोस् न।
हजुर, विशेष अब यसको इतिहास त अब हेऱ्यो भने त लामो छ र पनि अलिकति छोटकरीमा अब यसलाई म भन्ने गर्दैछु। र विशेष यो देवीको मन्दिर चाहिँ 1800 खोज्दाखेरि इतिहासहरू हेर्दाखेरि यो मन्दिर चाहिँ अब किन चाहिँ स्थापित भयो हो, देवी पञ्चकन्या देवी चाहिँ कसरी चाहिँ यहाँ राखियो आयो, त्यसको एउटा छोटो इतिहास छ, त्यो अलिकति छोटकरीमै म भन्छु। र उहिले अब है उहिले त अब मान्छेहरू 1800 शताब्दीतिर मान्छेहरू अब गाई बस्तुमै डिपेन्ड पर्थ्यो, गाई बस्तु पाल्थ्यो, घाँस काट्थ्यो, चराउँथ्यो, घाँस काट्थ्यो होइन, चराउने सिस्टम थियो गाईगोरु। त्यसरी नै अन्तखेरि यहाँनिर अब एउटा हेमन्स मेरो बाजे बराजु हुनुहुन्थ्यो, उहाँको चाहिँ अब यो एरियामा गाई गोरु चर्ने ठुलो एरिया, योबाट चरेर माथि माउन्टेनको छेउछेउ उता पातलेसको छेउ योहरू सबै एरिया चाहिँ हाम्रो के अरे बाजे प्रताप सिंह थापाको गाई गोरु चर्ने एरिया। र यसरी गाई गोरु छोडेपछि चाहिँ घर गोठबाट छोडेपछि चाहिँ गाई गोरु आफै यहाँ चरनमा आउँथ्यो अरे, चरेर बेलुका फेरि आफै आउँथ्यो अरे। त्यसरी आउँदा आउँदा अन्तखेरि दिनमा फर्किने बेलामा चाहिँ एउटा न एउटा गाई चाहिँ हराउने अरे। अन्तखेरि बुढोहरू अब जम्मा भएर खोज्थ्यो अरे। त्यति बेला त अब पट्टै जङ्गल है, ठुलो जङ्गल थियो, हराउँथ्यो अरे, खोज्दा पनि पाउँथेन अरे। अन्त यो देवीको ठिक मुनि एउटा ठुलो तलाउ छ, तलाउ थियो अरे, अहिले त सुकेर अलिक सानो छ, त्यति बेला त ठुलो तलाउ। त्यति बेला अब हाँसहरू आएर त्यो पत्ताहरू निकाल्थ्यो अरे भन्ने किंवदन्तीहरू पनि छ, सायद होला पनि अब है, त्यति बेलाको धार्मिक युगमा त्यो हुनु पनि सक्छ। र निकाल्थ्यो अरे, पानी स्वच्छ मजाले उ गरिराख्थ्यो अरे। र त्यसरी खोज्दै जाँदाखेरि त्यो पोखरीतिर जान्थ्यो अरे, भेट्थेन अरे। फेरि घुमेर अनेक खोजेर आउँदा त्यो पोखरीमा हेर्दा त्यो एउटा न एउटा गाई चाहिँ त्यहाँ डुबिरहेको हुन्थ्यो अरे। त्यसरी डुब्दा डुब्दा खोज्दा खोज्दा हैरान भइसक्यो। अन्तखेरि एउटा जान्ने झाँक्री, घले झाँक्री थियो अरे कि जान्ने, ऊ चाहिँ भुइँफुटा झाँक्री, अब बनझाँक्रीले लगेको होला उसलाई, सायद त्यस्तै कुरा आयो। उसलाई अन्त जोखाना हेर्नु लगाएर कि जोखाना हेर्नु लाउँदा चाहिँ उसले अन्त जोखानामा भन्यो अरे, यहाँ त एउटा पञ्चकन्या देवी रहेछ, देवीको मान मनितो भएन रहेछ र उहाँलाई चाहिँ अब मान मनितो गरेर पुज्नुपर्छ, अन्त मात्रै यो गाई हराउने सिस्टमहरू हराउँछ, गाउँमा के अरे रोग कष्ट अनेक प्रकारको हैजाहरू आइबस्छ, त्यो पनि हटेर जान्छ भन्ने एउटा गर्यो। र साँच्चै नै अन्तखेरि हाम्रो बाजेहरू अब पुर्खाहरू 1800को उमा भेला भएर अन्तखेरि उ गरेर हुन्छ ल यसो गरौँ उसो गरौँ भनेर अब है गऱ्यो। अन्त पूजाहरू देवी त्यहाँदेखि घले बाजे नै आएर उ गरेर त्यो देवी चाहिँ अब कहाँ छ हो, खोज्दा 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 अन्त उ गरेर त्यो देवीलाई भेट्यो, उतार्यो। अन्त देवीलाई उ गरेर यहाँ रहेछ शिला देवीको भनेर उ गरिवरी उसलाई चाहिँ अन्त मान मनितो गर्नु थाल्यो, पूजा गर्नु थाल्यो। र प्रताप सिंहको घरबाट मात्रै पहिला पूजा हुन्थ्यो, यो कमानबाट हुन्थेन, पब्लिक पूजा पनि हुन्थेन। प्रताप सिंह थापाले चाहिँ वर्षमा अब पूजा गर्नुपर्ने, वैशाखी पूर्णिमै गर्नुपर्ने फेरि पूजा पनि हो। त्यहाँदेखि आएर चाहिँ सधैँ पूजाहरू गर्थे अरे राम्रोसितले है, चढाएर फलफुल पाठा एउटा है बोका ल्याएर चढाउँथे अरे। त्यसो गर्दा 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 कति वर्ष गर्दै गयो पूजा वर्षौनी। घर गाउँघरमा पनि यसो रोग कष्टहरू थाम्नु थाल्यो है, देवी खुसी भयो होला है, सबै कुरो राम्रो राम्रो हुँदै गयो। र त्यहाँदेखि नै यो देवी पूजा गरेको एरियामा चाहिँ उहिले चाहिँ म्यानेजरहरू अब ब्रिटिसहरू थियो त्यति बेला है कमानमा। प्रत्येक दिन जस्तो नै अब कमानबारी घुमेर यो फरेस्टहरू सबै हेर्थ्यो ब्रिटिसहरूले। त्यति बेलाको समयमा चाहिँ एउटा म्यानेजर ग्रेगरी स्मिथ आजब्रोन भन्ने साहेब, ऊ चाहिँ पहिला यो के अरे दार्जिलिङको एमएलए पनि उही हुन्थ्यो अरे, सबै उसकै हर्ताकर्ता। र घुम्दै घुम्दै आउँदाखेरि चाहिँ त्यो मन्दिरमा पूजा गरेको ठाउँमा भेटेछ अरे। यो के गरेको भनेर अब उसको साथमा त चौकीदारहरू हुन्छ उहिले है, चार पाँचजना चौकीदारहरू भेट भएर चाहिँ त्यहाँदेखि कुराकानी गरेछ अरे। अन्तखेरि होइन यो त हाम्रो पूजा गर्ने देवी उतारेको देवीलाई हामी पूजा गर्छौँ, ए गड ड्याम यो फुल भनेर देवीलाई लातले पनि दियो अरे त्यो शिलालाई। त्यसो दिन शिलालाई लातले दिँदा त रिसाउँदै गऱ्यो। अन्त फर्किँदै जाँदा त बाटोमै उसको खुट्टा त फ्र्याक्चर जस्तो भयो अरे हो। फ्र्याक्चर भएर हिँड्नु सकेन, उसलाई डराउँदै डराउँदै कोठीमा पुऱ्यायो अरे। अन्त साह्रो जति उ गर्यो ऊ झन् खुट्टा दुखेर साह्रो साह्रो हिँड्नै नहुने भयो। त्यति बेलाको सम्म त अन्त ऊ चाहिँ बेलायत गयो उता हो, इङ्ल्यान्डमा गएर चाहिँ ट्रिटमेन्ट गराएर उ गरेर अनेक गर्दा पनि जाति भएन रहेछ। फेरि फर्केर आएर अन्त यहाँ सोधेर चौकीदारहरू विशेष अब उसको त यहाँ गार्डहरू हुन्छ नि त, चौकीदारलाई सोधेर होइन साहेब यो चाहिँ यसो गर्नुपर्छ कि यो मन्दिरमा गएर तपाईँले माफ माग्नुपर्छ, तपाईँले भुल गर्नुभयो नि त, त्यो ढुङ्गालाई लातले हिर्काउनु भयो, त्यो त भुल भयो, र तपाईँले गएर माफ माग्नुहोस् तपाईँको जाति हुन्छ भनेर साँच्चै नै अन्त गएर लु त उसो भए भनेर चौकीदारहरू लगेर कहाँ छ यो मन्दिर यसो गएर अन्तखेरि माफ मागेर हो, ब्रिटिस भएर पनि मागेर चाहिँ त्यहाँदेखि उसलाई चाहिँ त्यहाँदेखि अलिक दिन अलिक दिन गर्दै गर्दै उसको दुख्नु निकै कम्ती भयो अरे, अलिअलि हिँड्नु पनि थाल्यो अरे हो। हिँड्दा हिँड्दा अन्त निकै राम्रो भयो अरे, तर पर्फेक्ट हिँड्नु चाहिँ सक्थेन अरे, अलिक ब्याङ्ग्रे ब्याङ्ग्रे गर्दै हिँड्थ्यो अरे त्यो साहब हो। त्यसरी हिँड्दा त अन्त कमान अब है कमानको कुल्लीहरू सबैले ब्याङ्ग्रे साहेब, नामै ब्याङ्ग्रे साहेब राखिदियो अरे, ब्याङ्ग्रे ब्याङ्ग्रे हिँड्ने। त्यो भएको चाहिँ अब त्यही देवीलाई उ गर्यो हो, देवीलाई अब बदनाम गरेको जस्तो गर्यो। त्यहाँदेखि चाहिँ ऊ चाहिँ हो रहेछ अब है पक्का साक्षात देवी रहेछ भनेर चाहिँ यो एरियामा चाहिँ उसले बाउन्ड्री गर्नु लगायो। वरिपरि अहिले पनि छ तारको जालीहरू बाउन्ड्री हो, बाउन्ड्री गर्यो। त्यहाँदेखि उसले डोनेसन पनि कमानबाट दिनु थाल्यो। त्यति बेलाको समयमा अब त्यस्तै कति दिन्थ्यो, अहिले पनि दिँदैछ यो समयमै है, 500-600 कति दिन्छ डोनेसन त्यो पूजाको लागि। र बाउन्ड्रीहरू गर्यो। बाउन्ड्री गरेर अन्त उहिले चाहिँ अन्त पूजाहरू गरेपछि चाहिँ खालि झाँक्री एकजना, त्यहाँदेखि दुईजना चाहिँ कन्या केटीहरू सानो नानीहरू लगेर माथि देवीलाई पूजाहरू गर्थ्यो, फलफुलहरू चढाउँथ्यो। त्यति बेला काठमार के अरे पाठाहरू चढाउँथ्यो, तल संसारी मात्रै भोग दिन्थ्यो हो, माथि चाहिँ त्यो खुनहरू पार्थेन। त्यसो गर्दा गर्दा अब सालिनी बित्दै गयो हो। त्यसो गर्दा गर्दा पछि सेम त्यो पाठा चढाउने सिस्टम थियो। अन्त सेम थापा उसको नाति पलातीले चाहिँ अब है सबैलाई उ गरेर होइन हौ यो भोग दिने सिस्टम चाहिँ हराउँ छोडौँ, अब फलफुल मिठाईहरूले उ गरेर पुजौँ हो देवीलाई मन्दिरलाई भनेको गरे। अन्त सबैले सहमत भयो, हुन्छ त्यो त्यसै गरौँ है, किन भोग दिइरहनु भनेर उ गरे। र उहिले चाहिँ अब त्यो देवीमा जाँदा चाहिँ एउटा झाँक्री दुईजना कन्या केटीहरूले मात्रै गएर गर्थ्यो। माथि त्यहाँ वरिपरि फेन्सिङ हुन्थ्यो। अहिले त सबै त्यहाँ दस दुनियाँ गएर त्यहाँ पूजा गर्छ, त्यसरी पस्नु पाउँथेन, टाढैबाट पूजा गर्नु पर्थ्यो हो। स्वच्छ एकदमै वातावरण, त्यहाँनिर पूजाहरू गऱ्यो फर्किन्थ्यो। र यस्तै प्रकारले अन्तखेरि समय सालमा अब बित्दै गयो है। अहिले पनि प्रथा छ पूजा गर्ने, सबै आएर पूजाहरू गर्छ हो, आशीर्वाद माग्छ देवीको।
र अलिकति मैला कुचैला भयो भने पनि यहाँनिर उपद्रव भइहाल्छ। फेरि त्यहाँनिर अब कसैले रुखहरू काट्यो या त केही गर्यो हो, देवीको छेउतिर मैलाहरू गर्दै पनि उपद्रव गर्छ, कसैको के बाख्रा हराउँछ। अब त्यति बेला अब के अरे देवीको बाहन त अब यो सिंह यस्तोहरू भन्छ नि, त्यति बेला अन्त चितुवाहरूले पूजा गरेको बेलुका नै चितुवाले फल्नाको बाख्रा फल्नाको खसी लगेर हो, त्यस्तो सिस्टम पनि थियो। र गएर माफहरू मागेपछि चाहिँ त्यो सिस्टम पनि हरायो र बिस्तारै बिस्तारै यो प्रथा चल्दै गयो हो। अहिले पनि गर्छ। अहिले चाहिँ यो सोमकमानको होल उमा गर्थ्यो, तर अहिले चाहिँ गाउँ गाउँमा बाँडेको छ, समाज समाजमा बाँडेर पूजाहरू गर्छ वर्षौनी। र योपालि हाम्रो गाउँको धनशिर धुरा भन्ने गाउँले पूजा गर्यो र अर्को पालि फेरि गोदाम धुराले गर्नेवाला छ पूजा। र पूजा चाहिँ अब सबै स्वच्छ मनले राम्रोसितले गर्नुपर्छ र भगवान् के अरे देवीले सबैलाई आशीर्वाद दिन्छ। धन्यवाद।
हुन्छ बाजे, thank you.